हामी सम्पूर्णको तर्फबाट नमस्कार। यो एउटा आयोग सङ्गठन गरेको रहेछौँ। त्यो आयोगमा हामी छजना रहेको छौँ। अनि छजना व्यक्ति साथीहरूको नाम आरती कुमारी यादव, ऋचा पाण्डे, ओम बाबु शाह, जयनारायण शाह पटेल, त्यसपछि ओमजी शाह अनि तमाना खातुन। त्यसै अब उनीहरूको नाम रहेको छन्। अब म प्रतिवेदनको चाहिँ त्यो प्रतिवेदनको चाहिँ मुख्य के भनिन्छ त्यसको सब्जेक्ट रहेको छ, वीरगन्जमा 25 मिटर विस्तार गरिएको रोडको कारण घर भवनहरू भत्काइयो, त्यसले गर्दा वीरगन्जवासीमा कस्तो प्रभाव पारियो अनि त्यो प्रभावहरू हामी हेर्न सकिन्छन्। त्यस्तै वीरगन्जको मुख्य बजार क्षेत्र गण्डक कोशीदेखि गण्डक चौकदेखि मेतेरी पुलसम्ममा त्रिभुवन राजपथलाई 25-25 मिटर विस्तार गर्ने क्रममा करिब 1200 तथा भौतिक संरचनाहरू भत्काइएपछि स्थानीय बासिन्दाहरू, व्यावसायिकहरूमा गम्भीर र बहुआयामिक प्रभाव परेको रहेछन्। मुख्य प्रभावहरू हामी बुँदागत रूपमा हेर्न सकिन्छन्। व्यावसायिक बन्द, पसल भत्किँदा व्यापार ठप्प भएको छ र धेरैजसो आम्दानी रोकिएको भएको छन्। बसोबासको समस्या, घर भत्काइएले धेरै परिवार जस्तो बस्ने ठाउँ नभएर विस्थापित भएका छन्। मानसिक तनाव, अचानक घर पसल भत्काइँदा स्थानीय मानिसहरूको ठुलो चिन्ता र डर बढेको रहेछ। सुरक्षाको खतरा, बाटोमा भवन विशेष थुप्रिँदा दुर्घटनाको जोखिम र रातमा चोरीको त्रास बढेको छन्। बिजुली र पानीको अभाव, पोल पाइप फुट्दा सहरमा बत्ती, खानेपानीको चरम समस्या भएको छ। त्यस्तै धुलो र प्रभाव, भत्किएका संरचनाको कारण सहरभरि ठुलो धुलो उडेर स्वास्थ्यमा समस्या देखिएको छ। त्यस्तै आर्थिक ऋणको भार, ब्याङ्कबाट ऋण लिएर घर व्यवसाय गरेकाहरूले अहिले ठुलो मर्कामा परेको रहेछन्। त्यस्तै कागजातको नष्ट, अचानक घर भत्किँदा कतिपयको महत्त्वपूर्ण कागजात र सामान पुरिएका छन्। त्यस्तै नयाँ ठाउँको खोजी, विस्थापित भएका परिवार र व्यापारीहरू अहिले सस्ती र नयाँ ठाउँको खोजीमा भौतारिनु परेको छ। बिरामी र वृद्ध वृद्धलाई कष्ट, सहरभरि उडेको धुलो र बत्तीको पानीको अभावले गर्दा बिरामी, बालबालिका, वृद्ध वृद्धलाई स्वास्थ्यमा असर पारेको रहेछन्। ऐतिहासिक पहिचान गुम्ने समस्या, वीरगन्जको सबैभन्दा पुरानो बजार क्षेत्र, ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेको पुरानो घरहरू नष्ट भएका छन्। त्यसै सांस्कृतिक सामाजिक सम्बन्धमा असर, वर्षौँदेखि सँगै बस्दै आएको छरछिमेकहरू विस्थापित भएर फरक फरक ठाउँमा सर्नु परेको सामाजिक एकता खलबलिएको रहेछन्। अब म केही दुई शब्दहरू यसको निष्कर्ष भन्न गइरहेको छु। सडक विस्तारले वीरगन्जलाई दूरगामी रूपमा व्यवस्थित र आधुनिक सहर बनाउने निश्चित छ, तर पूर्व तयारी, क्षतिपूर्तिको व्यवस्था बिना अचानक डोजर चलाउँदा स्थानीय बासिन्दाले तत्कालका लागि ठुलो आर्थिक नोक्सानी, विस्थापन, मानसिक क्षति बेहोर्नु परेको रहेछ। विकासको यो प्रक्रिया सहरलाई सुन्दर बनाए पनि यसको सुरुवाती चरण नागरिकको लागि निकै कष्टपूर्ण बनेको छ। हस्त, धन्यवाद।
ए भैया, का अपने गर्मी के कारण परेशान होके कहीं घूमे जाए के प्लान में बानी का? यदि हाँ तो याद रखी, पूरा परिवार के साथ में पूरा चिल होके वाला जगह पोखरा चल चली, जहाँ बाबा के ढाबा सुप्रसिद्ध बा। जी हाँ, पार्टी फंक्शन खातिर पूरा पर्याप्त जगह, खाना के स्वाद के खातिर लकड़ी के चूल्हा पर बनल आ अपने पोखरी में पोसल ताजा ताजा मछली, आपन पोल्ट्री फार्म के हाँस के छोइला, देहाती मुर्गा जोन सभी लकड़ी के चूल्हा पर बनेला। यहाँ अपने जगह आ बारी खेत में रोपल ताजा ताजा सब्जी भी मिलेला, ताकि इहवा आपन गेस्ट के पूरा ऑर्गेनिक आ ताजा सामान ही देहल जाला। अरे इतने कहाँ, यहाँ रहे के खातिर नेपाली रु 1000 में अटैच बाथरूम भी मिलेला। तो इतना काहे सोचतानी, इतना गर्मी से परेशान बानी तो पूरा चिल होके खातिर पोखरा में बाबा के ढाबा में जाई, अपन पूरा परिवार के साथ में मनोरंजन करी। जी हाँ, घूमे फिरे आ मनोरंजन के खातिर चली पोखरा, उहाँ बा बाबा के ढाबा।
अधिक जानकारी के खातिर
बाबा को ढाबा, माछा पोखरी, वार्ड नंबर 18, लेक साइड, पोखरा, कास्की, नेपाल।
अधिक जानकारी के खातिर मोबाइल नंबर
9856025521 आ 9856026051।